मलाई मायै मार्नु भयो नि।
किन म हत्यारा हो र?
यो हत्या बरु एकचोटि मर्छ, म त पटक पटक मरे।
हजुर, अब तपाईँको
ठिक छ।
खाना खानुभयो चियावालाजी?
हजुर, भइसक्यो।
कसरी बितिरहेको दिनहरू?
ए, काम गर्यो, आयो, राम्री बन्यो, टिकटकमा बस्यो।
अनि आज हगडेमा कसैले तपाईँलाई अँगालो मारेन?
मसँग त काँडै काँडा छ, अनि घोच्छ फेरि।
अरू मेल तपाईँ केटा मान्छे हो?
घोच्ने कुरा भएपछि त अनि घोचिहाल्छ नि त अनि।
कसले खोज्यो तपाईँलाई?
काँडा छ भने क्या, यस्तो ड्रेस लगाएको छु काँडै काँडावाला, अनि घोच्छ भनेको के जिउमा त अनि।
हजुर, तपाईँको शरीरमा सिउडी उम्रिन्छ क्या हो?
होइन, मेरो कपडाले घोच्छ भनेको। अब मलाई थाहा भएन, खोइ कसैले अँगालो मार्न आएन।
नआओस् पनि यार, किन आउनु पऱ्यो तपाईँलाई?
त्यही त अनि।
तपाईँ अलरेडी राम्री मान्छे हुनुहुन्छ नि।
हो नि, त्यही भएर होला।
यस्तो हो के चियावालाजी, राम्रो कुरा जहिले पनि एक्लो हुन्छ के।
हजुर।
आकाशतिर हेर्नुहोस्, घामलाई हेर्नुहोस्, एक्लो छ कि नै?
हो नि।
जुनलाई हेर्नुहोस्, अनि असनतिर कि उनलाई हेर्नुहोस्। राम्री मान्छे सधैँ एक्लै हुन्छ हौ।
हजुर हो।
म पनि हेर्नु अलि एक्लै छु। ए,
एक्लै हुनुहुन्छ अब थाहा छ मलाई।
तपाईँको ज्याना काँडा पल्ला भन्दा मान्छे हो कि तपाईँ दुम्सी हो?
दुम्सी नि भएको छ लुगा लगाएर अहिले।
हजुर, के रे?
दुम्सी जस्तै भएको छ कि घोच्ने खालको कपडा लगाएर।
केही छैन, तर राम्रो तपाईँलाई रातो कपडा बहुत सुहाउँछ यार।
हजुर हो नि, त्यही भएर आज तपाईँ आउनु भएछ रातो लुगा लगाएको भएर।
अनि ए, तपाईँको स्माइल नै हामीलाई मोहन लाउँछ नि।
त्यही त।
तपाईँको स्माइलले हामीलाई हरेक कुरा बिर्साइदिन्छ। अनि के छ चियावाले चाहिँ भोलि त किस डे भन्छन्, के के भन्छन्, तपाईँलाई चुप्पा खाने मान्छे कोही पनि भएन?
छैनन् कोही पनि।
सो अनलकी। अहिलेको जमानामा यति राम्रो मान्छेको बोयफ्रेन्ड छैन कि समाजले तपाईँलाई स्वीकार्ला? हजुर,
आयो, समाजले किन मलाई स्वीकार्नु पर्यो? मैले कसैलाई स्वीकार्ने हो नि त।
होइन कि अहिलेको जमानामा तपाईँ जस्तो यति राम्रो मान्छेको बोयफ्रेन्ड छैन भन्नु यार, समाजले स्वीकार्ला तपाईँलाई बाटोमा हिँड्दा?
के गर्ने त अब, एक्लै भइयो त, कसैले माया गर्दैन, कसैले प्रपोजै गर्दैन के, त्यही भएर हो।
आज पर्पजलाई के हुन्छ यहाँ? आज म किन एक्लै मक्ख परेको यार? अनि के छ रुचिको हालखबर के छ?
खोइ रुचिको बाउलाई नि थाहा होला।
आधा रातमा मक्ख पर्ने म मात्र हो, अरू पनि छ? ए, आज हक डे रे चियावालाजी,
हजुर हो र?
तपाईँले बिर्सिनु भयो? आजभन्दा एक वर्ष अगाडि तपाईँ हामी भेटेर हक डेको दिन हामी भेटेको, अन्त मैले नबुझ, तपाईँले हक माग्नु मैले नबुझेर मैले तपाईँको हातमा हक दिएको बिर्सिनु भयो?
ल हो र?
तपाईँको हातमा मैले पाइनले हक दिएको नै हक दिएको दिनमा
त्यस्तो है।
बिर्सिनु भयो तपाईँले?
अँ, बिर्सेछु मैले।
त्यही त, नबिर्सिनुहोस् है, नबिर्सिनुहोस्। तपाईँले अस्ति नै किस दिएको दिनमा तपाईँले मलाई पप्पी दिनु भन्नु, म नबुझेर मैले कुकुरको बच्चा थमाइदिएको हातमा।
भनेपछि कति टोक्यो? रेबिज लाग्ला नि तपाईँलाई फेरि।
अनि
धेरै धेरै मुख जोड्दा जताततै नजोड्नु है, रोग लाग्छ नि।
गेम हो। ल आउनुहोस् चियावालाजी, यसो गेम खेल्ने हो, यसो अलिअलि पनिसमेन्ट गेम, हाँसाउने गेम खेलाउँ।
हुन्छ।
के गर्न सक्नुहुन्छ? अभिनय सभिनय, तपाईँ त एक्टिङमा त माहिर हो,
अब म तपाईँले भन्नु न, जे पनि गर्न सक्छु।
राइट? मक्खै पार्दै सोल्टिनाले। अनि के छ हौ, भ्यालेन्टाइन डे पनि आइसक्यो चियावाली, तपाईँ के छ तयारी?
अब ल पार्छु एकजनालाई अनि भनौँला।
को हो त्यो भाग्यमानी मान्छे?
मेरै छेउको पनि हुनसक्छ।
राइट?
तपाईँ नै हुनुहुन्छ छेउमा र?
हजुर,
तपाईँ त मोबाइलभित्र हुनुहुन्छ।
लोजिक लडा, लोजिक लोजिक। ठिक छ। अनि खानासाना खानुभयो? तपाईँको व्यवसाय कस्तो चल्दैछ?
व्यवसाय त एकदम फर्स्ट क्लास।
अरू सबै ठिकै होला, आरामै घरमा?
हजुर, सबै राम्रो छ। तपाईँको कृपाले सबै राम्रो भइरहेछ।
सबै राम्रो छ मतलब? सबै राम्रो छ मतलब मैले कतिलाई सुने तपाईँ कस्तो छ भनेर?
तपाईँको कृपाले गर्दा मलाई सबै राम्रो छ भनेको।
हाल खबर होला नि त, हाल खबर
एकदम राम्रो छ। बिहा नगरी आमा बनेको छु, अनि के अरे भाउजू बनेको छु।
ठिक छ।
अन्त त राम्रो भइगयो नि त अनि।
बिहा नगरी आमा है।
अनि रुचिको मम्मी।
भाग्यमानी हो नि त अनि। जयनारी यस्तै भएको त राम्रो हो नि त नि। जयनारले पनि भन्नुपर्छ बिहे के का लागि, बच्चा के का लागि, बजारमा पाइन्छ किन्न कृत्रिम शुक्रकीट। अनि तपाईँलाई पनि एआईले बिहा गरिदिएको छ, अब एआईले बच्चा पाइदिया हो किन चियावलीजी?
त्यही त। त्यही त नि, त्यही भएर त खुसी छु भनेको त नि।
दुखी त हुने भन्नु, तपाईँको अनुहार दुखी सुहाउँदैन नि त नि।
यस्तो यस्तो। त्यही भएर मलाई भगवान्ले सबैतिर खुसी खुसी बनाउने काम गर्नुहुन्छ कि।
ए अँ, तर एक्टिङ चाहिँ बुवाल गर्नु तपाईँले।
हो र?
तपाईँको अभिनयमा त छड्के फिल्मको अनमोल केसी पनि फलप। फिल्म खेल्न परेको चियावली तपाईँ फिल्म खेल्नुहोस् यार।
हो र? तपाईँ हिरो कि भिलेन?
होइन, म त हिलो त म कलौटे दाइलाई लिन्छु, कलौटे दाइलाई मभन्दा राम्रो एक्टिङ उहाँले गर्नुहुन्छ। टिकटकमा हेरेको अस्ति नै एकजना मान्छेले के कलौटे दाइले के भन्नु, पुरा टेड्डीमा बियर, टेड्डी बियर पर्पज डेमा कसैले पनि पर्पज नगरेपछि के दिनमा 3 पल्ट ढलिसक्यो, अहिलेसम्म 3 पल्ट म ढलिसकेँ। एउटा अहिलेसम्म तपाईँले हाम्रो कलौटे दाइलाई चिन्नुभयो, देख्नुभयो?
चिन्छु, चिन्छु।
रियलमा देख्नुभयो? त्यही काठमाडौँ भएर पनि देख्नु है। ठिक छ गाइस, ट्रिपल गाइस यसो हेरौँ त अहिले पनिसमेन्ट हेर्नु। Thank you अर्को चाहिँ।
तपाईँलाई देख्यो भने चाहिँ अनि ए हो रहेछ भन्छु, अनि यस्तो यस्तै हुनुहुन्छ भने।
उहाँ त ह्यान्डसम हुनुहुन्छ नि त, कहाँ नेपालको अन्डरटेकर। गाइस ट्रिपल।
तपाईँलाई देख्नु र उहाँलाई देख्नु सेम सेमै हो।
ह्याट, म त हल्का ह्यान्डसम छु होला यार। होइन, उहाँभन्दा म ह्यान्डसम छैन र भने।
त्यसो भए यसो गर्छु नि त, दुईजनामा एकजना जसलाई भए पनि हेर्छु म, देख्छु।
मलाई अप्सनमा नराख्नु न यार।
एकजनालाई हेरेर भइहाल्यो नि।
म भनेको पोखराको सानो, म भनेको पोखराको ब्रान्डेड मान्छे हो, कहाँ अप्सनमा राखिदिरा?
तपाईँको त फिल्टर लगाएर नि नौ त सेम हुनुहुन्छ नि त।
हजुर,
ल अब भोलि नि भेट्न गएँ त्यसो भए कलौटेजीलाई।
फिल्टर खोलिदिउँ? फिल्टर खोलिदिउँ मैले?
अँ खोल्नु ल।
नतर्सिनु है, फेरि नतर्सिनु है
अँ ल ल, देखिसकेको छु।
गाइस। यसो फिल्टर म फिल्टर यत्रो सिधै मान्छेको यार रियालिटीमा जिउनुपर्छ केटा हो।
अनि अब कलौटेलाई भेट्न गएँ हुन्छ है मैले अब सेम।
केटा बिना फिल्टर छ्याप पोल खोल्दैन। हट त,
अँ।
यति नराम्रो त म थिएन यार। ठिक छ। अनि तपाईँले कपाल स्टाइल हान्नु भएको?
होइन, मेरो कपालै यस्तै हो, सिल्की।
मैले अस्ति कपाल रङ्गाएँ नि,
हो र? त्यही त, चियावालीको सङ्गतले होला, कहिले कहिले सङ्गत।
तपाईँको सङ्गत गरेर रोटी पकाउन सिकेँ।
तपाईँले पनि कोइलो लगाउनु।
हजुर
अनि कोइलो हुनु, अनि बाँदरको पिछौडा जस्तै होला नि।
ची
你别笑。做一个专业的演员吗？你别笑。
टाइको हान्दिरह यार मा।
做一个专业的演员吗？
अयो बाबा, कुन रोटी पकाउन सिक्नु भयो के बोल्छ सुनिताजी तपाईँ यार?
दुइटै।
你别笑。
यो सुनिताले के कमेन्ट गर्नुहुन्छ, कुन रोटी पकाउन सिक्नु भयो छ्या?
अनि हो त नि।
हजुर
एउटा बाबा रोटी, एउटा च्वाई रोटी क्या, एउटा च्वाई रोटी, दुईटा रोटी हुन्छ क्या, दुई खालको।
专业的演员吗？你别笑。做一个专业的演员吗？
अब गेम मैले जितेँ कि
हजुर।
पनिसमेन्ट गर्नु पऱ्यो परेन?
यति स्कोरमा त लु पनिसमेन्ट गरिँदैन है।
थोरै पनि एक्टिङ त गर्नुहोस् यार।
你别笑。
सानो गर्नु त्यसो भए थोरै, मतलब इजी भनेको पनिसमेन्ट नि इजी र हार्ड हुन्छ।
ल म इजी दिन्छु। यदि धेरै दिनपछि भेट भएको छ हाम्रो, मानौँ कि हाम्रो बिचमा दुश्मनी थियो, आज धेरै दिनपछि भेट भयो, हो त्यो कुरोलाई तपाईँले अभिनय गर्नुहोस् ल।
अहिले काटेर जानुभयो भने फेरि अगाडि नै भन्छु, त्यहाँ जे बोले पनि सुन्नुपर्छ तपाईँले त्यहाँ।
हो के हुन्न, के हुन्न, हाँसो मजाको सुहाउनुपर्छ। त्यही समथिङ जस्तै कि अब रेसिपी कुराहरू यस्तो यस्तो कुराहरूलाई म तपाईँलाई एकदम सम्झिरहेको थिएँ, यस्तो हँसाउने पाराले भनिदिनुहोस् न।
कहाँ, मलाई त हँसाउनु त आउँदैन नि। अहिले तपाईँको 12 बज्ला है मेरो एक्टिङले अहिले।
हाँसो मजाकमा हाँसो मजाक लिनुपर्छ हौ। एकैछिन है गाइस, डबल ट्याप हेर्नुहोस् मेरा मित्र, यसो रमाइलोको लागि।
अनि के अरे, हाँसेर चाहिँ हुँदैन, म चाहिँ अलि उ गरेर है, चित्त दुखाएर।
सिरियसली गर्नु, सिरियसली अलिकति सिरियस भएर क्या, धेरै दिनपछि एउटा आफ्नो साथीलाई एउटा सम्झेको यसो गर्नुहोस् न, यसो अलिकति तपाईँ कहाँ जानुभएको थियो, म तपाईँलाई सम्झे, यस्तो समथिङ यस्तो रमाइलो त हो नि।
बुझिसकेँ, तर म आफ्नै हिसाबले भन्छु नि फेरि।
ल यार, TikTok is all about the fun यार, रमाइलोको लागि लगाउनुहोस् ल, भन्नुहोस् ल।
ल। रविनजी।
हजुर।
तपाईँले त मलाई मायै मार्नु भयो नि।
किन म हत्यारा हो र?
यो हत्या बरु एकचोटि मर्छ, म त पटक पटक मरेको छु तपाईँलाई देख्न नपाएर।
तिमीले भन्दा माया मार्ने चियावाले चाहिँ आखिर ममा के नै थियो र?
सब कुरा थियो नि। तपाईँले भएको हो सबै।
झगडा भन्ने कुरा भइरहन्छ नि त अनि। प्रेममा त सहनशीलता पो हुनुपर्छ त अनि चियावाले चाहिँ।
सहन त खोजेकै हो नि, के गर्नु, मुटुबाट धड्कनै नभएपछि, यो मनबाट पीडा मात्र भएपछि के गर्नु, यसरी नै हुँदो रहेछ कहिलेकाहीँ खुसी मात्र दुःख पनि हुँदो रहेछ।
घरिघरि निन्द्रा पनि